झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरलाई हाम्रो च्यानल बुढाबुढी भ्लगमा। अनि आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरमा आइसकेको छु। अनि अहिले चाहिँ मैले बिहानदेखि भ्लग स्टार्ट गर्दैछु। अब खानाहरू पकाएर अनि बाबुलाई चाहिँ स्कुल पठाउनु पर्ने हुन्छ सुरुमा चाहिँ। अनि त्यही हो, आज चाहिँ मैले अस्ति बनाएको मस्यौरा पकाउनेवाला छु। अनि अलि हतार हतार पनि छ अहिले बिहान। त्यही हो, अगाडि भ्लग हेर्दै जानु होला के के हुन्छ भनेर। हामी चाहिँ मस्यौरा बनाएर पनि मस्यौरा पकाएको आज चाहिँ मस्यौरा एकदमै मिठो लाग्छ। यो चाहिँ रुख टमाटरको अचार पिसेको मस्यौरा र भात खाने हो। सरप सरप मिठो भएछ मस्यौरा, राम्रै भएछ नि मस्यौरा बुवा, पाकेछ मजाले। यिनीहरू मलाई कसले एकचोटि दिएको, जति पकाउँदा पनि नपाक्ने साह्रो थियो। कस्तो अमिलो यो त रुख टमाटरको अचार त
आज चाहिँ मुलाको स्वाद आएछ है।
मिठो यो मुला।
मिठो लाग्यो बुवा? मैले बनाएको मस्यौरा,
मसला
मैले बनाएको मस्यौरा मिठो लाग्यो?
मस्यौरा बुवाले मस्यौरा भात खाएर पनि उठिसक्यो। मिस्टरलाई त्यहाँ खाना खानु बोलाउँदा बोलाउँदा अनि नआएर मैले दिन थालेको, को पर्खिरहन्छ त।
खाइदिएको होइन, ठिकै छ।
मिठो भयो मस्यौरा, त्यो खानु मन लाग्यो, पोहोर त खानु पनि पाइएन र।
हामीले बनाएको मस्यौरा पनि मिठो भएको।
किन मिठो हुँदैन त हामीले चाहिँ के हो र, तर थोरै बन्यो है, छोचेको जति बन्यो हुन त। एउटा कुबिन्डोको अचार कस्तो
यो के हो कसको?
अमिलो टुवा अर्को बारी मलाई चाहिँ फेरि
मिठो भएछ हौ।
मसौरा पकाएको मसौरासँग मात्रै खानु मन लाग्यो, नो डिस्टर्ब गऱ्यो तरकारी। बुवालाई चाहिँ दिएँ, फेरि बुवा साग अघि बाबुलाई पकाइदिएको तरकारी पनि थियो,
मलाई पनि धेरै तरकारी मन पर्दैन, यस्तो भयो भने हुन्छ।
मसौराहरू आउँथ्यो। यता पनि खाँदै हुनुहुन्छ मिस्टरले।
मिठो हुँदो रहेछ यसको पनि। के भन्छ, चिचिन्डो हो कि के अरे,
कुबिन्डो हो,
कुबिन्डो हो कि चिचिन्डो हो कि के हो, कुबिन्डोको मिठो हुँदो रहेछ।
कुबिन्डैकै त मिठो रे। अहिले खाना खाएर भेट्छु हजुरहरूलाई। अहिले चाहिँ हामीले खानाहरू पनि खाइसक्यौँ। के गरेको मिस्टर? यहाँ बुढाको के काम चलिरहेछ कम्प्युटरमा, के के हो थाहा छैन। ल आजको हाम्रो अचारहरू अर्डर जाने पनि भइसकेको छ र यहाँ अचार प्याकिङ गर्नुपर्ने छ आज पनि। हाम्रो यहाँ चाहिँ चिकन अचार छ, अब यो डब्बामा हाल्नुपर्ने छ। हजुरहरूलाई पनि चाहिन्छ भने चाहिँ अर्डर गर्न सक्नुहुनेछ हाम्रो चिकन अचार।
डब्बामा हालिदिइहालौँ है। वाउ,
यो चाहिँ चलिएको छैन, यसलाई चलाउनु पर्ने छ। यहाँ अब हामीले हजुरहरूलाई पनि कस्तो यो त यस्तो स्वादिलो टक्क भएको थियो झन् चिकन अचार हिजोको त है।
चलाएर डब्बामा हाल्नुपर्ने छ।
ल छोप्दिन्छु त म, एउटा खान मन लाग्यो। ल मैले चाहिँ अचार चाख्नेवाला भन्दा पनि यो चाहिँ हिजो बेलुका राति तयार भएको अचार हो।
सफ्ट भएको क्या यसपालिको, ठिक्क फ्राई भएको छ। कहिलेकाहीँ चाहिँ एक दुईजनाको हात यताउति पऱ्यो भने,
बोले त
जस्तो कहिलेकाहीँ फ्राई गर्दै गर्दा म बिजी भयो भने
सबै फ्राई गर्ने काम मेरै त हो।
हो खुबै पुरै छोडिदियो भने कहिलेकाहीँ अलिकति साह्रो भयो भने हल्का डर जस्तो हुन्छ र डर लाग्छ मलाई।
अनि
कस्तो मिठो भएको छ यसपालिको साँच्चीको भनेको। अनि त्यही भएर हिजो चाहिँ बसेर सफ्ट तरिकाले फ्राई, ठिक्क फ्राई गरेको मिठो भएको। सितन खाने खालको चाहिँ सितन जाडोमा कस कसलाई सितन चाहिन्छ भने चाहिँ मेरो नेपाली किचनको अचार मगाउन सक्नुहुनेछ।
ए सितन त यस्तो दामी छ नि, म एक दिन सितन खाएर देखाउँछु। यस्तो दामी छ नि सितन त।
खानासाना खाइसक्यो, म सुब्रासँग खाना खाएर पनि आएर पनि चिकन अचार भ्याइदिएको। मेरो बाबु झन् यति पल्किया छ, उसलाई खानासँग बिहान खाना रुच्दैन नि त स्कुल जाने बेलामा, अनि त्यो दुई टुक्रा चिकन अचार हालिदियो भने अनि बल्ल रुच्छ, जहिले त्यस्तै बानी परिसक्यो। ल हामी चाहिँ यहाँ बसिरहेको छौँ। स्तुति के गर्छ, हाम्रो घरमा कोही पाहुना आयो जस्तो छ, तल बोलेको सुन्दैछौँ। को पाहुना आयो, को आयो? निरु आन्टी आएछ जस्तो छ, किनभने निरु आन्टी बोलेको जस्तो लाग्यो। आउँछु आउँछु चाहिँ भनिरहेको छ त्यो अस्तिदेखि, आज आइसक्यो जस्तो छ। को आयो? या निरु आन्टी, ल दर्शन निरु आन्टी।
बाघे आमा उता राख्नु।
ए को को?
ए के झऱ्यो ए खोले दिनु, ए दिनुभयो
ए पैसा पैसा दुध खोलेर दिन्छु त, दे नानी खोलेर।
कसले हो सुन्दै। ए ए ल ए अहिले दिनु खाऊ।
यता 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 भयो, त्यति नै खान्छ, खाएन, पर लगेर खाऊ।
ए
ल एकछिन छोडे छोडे। ल कोकोलाई चाहिँ बिस्कुट ल्याएर निरु आन्टीले बिस्कुट दिसेको खाँदैछ।
हात धुन्छु गर्न।
ल हाम्रो निरु आन्टी आइसक्यो, राम्री भएर आइसक्यो। अनि के छ निरु आन्टी हालखबर?
मेरो ठिक छ।
हो
अघिसम्म टाउको दुखिरहेको थियो, बल्ल निन्द्राले हो कि आँखा पिरो भएर अहिले छैन, त्यतिकै थका लागेर।
ठिक भयो अहिले? के पिरो? ए आँखा झमझम भएको? को को उता बस,
कुकु
झर यहाँ पर गएर खाजा।
अब भोलि खानु ल, यो त्यसको लागि राख्नु, भोलि खानु ल।
निरु आन्टीले के ल्याइदिएछ बिस्कुट, मिठो लाग्यो, खाएर बसिरहेछ।
हात धोएर आउँछ ल त्यहाँ।
हुन्छ ल निरु आन्टीले हामीलाई कोसेली ल्याइदिइसकेको छ अरे, के कोसेली हो खोल्दैछौँ है।
किन यो जुत्ता?
निरु आन्टीले ल्याएको कोसेली चाहिँ लोकल कुखुरा, कुखुरा पालिसकेको थियो रहेछ निरु आन्टीले हामीलाई। अब ल निरु आन्टीको कोसेली आयो।
अब नहाल्नु झोला फ्यालिदिनु, अब काम लाग्दैन।
आज चाहिँ मेरो मुला पनि काटेर सुकाएको थिएँ, यतिको सुकेछ, यतिको भएर सुकेछ।
बेल्चा हाल्ने मुलाको
अब
बेल्चा
मान्छेहरू यहाँ म्यारी बिस्कुटले पनि पुगेको छैन,
यो चाहिँ निरु आन्टीले कसैले ल्याइदिनु भएको रहेछ, छोरालाई साह्रै मनपर्छ मारी बिस्कुट भनेर।
छोरालाई मनपर्छ भनेर ल्याइदिएको अरे हो।
ए मन पर्छ, सबैलाई मन पर्छ।
अनि के खानु मन लागेको छ हजुरलाई?
म त्यहाँ सोधेँ कि यहीँ किन गएको, के लग्छु के लग्छु, कुरकुरे हेर्छु के लग्छु खाना के लग्छु, यस्तो सम्झे बिस्कुटै भयो लगिदिन्छु भने के लग्छ हेर्नु।
बिस्कुट भन्यो भिनाजुलाई पनि भयो नि त, भिनाजुको छोरालाई पनि भयो, नातिलाई पनि भयो, अरूलाई
म किन भ्याइन भाडे थियो कि कुर्छ।
पर्दैन नि, कसैले लिएर आउनुपर्छ त हजुरलाई।
अनि यहाँ आएछ के लगिदिनु के लगिदिनु भयो, कुरकुरे लगिदिनु कि बिस्कुट लगिदिनु, दिमागमै आएन, यो बिस्कुटै दिमागमै आएन।
अनि के खानु मन लाग्छ हजुरलाई
मलाई
धरान आउँदा?
जे पनि खान्छु छैन।
हो त्यही पनि के खानु मन लागेको छ भने मन लागेको कुरा भनिहाल्छ बुहारीले पकाएको।
त्यो पनि स्पेसल।
ए
भनौँ कि नभनौँ भएछ।
बस्ने त होइन, हतार छैन, हतार छैन,
हो हो,
त्यो पनि खान्छु। मलाई त्यस्तो यो त्यहाँको हुन्छ नि चटपटेवाला, त्यस्तो मात्रै मनपर्छ।
चटपटे खानु मन लागेछ,
अहिले आज त मन लागेको छैन, आज त अगाएको छु, भरे भोलि पर्सितिर।
भरे भोलि खानुपर्छ।
भनेपछि आज निरुआन्टीलाई त त्यही रहेछ।
अहिले त म आज म खाँदिनँ, किनभने
अब पिज्जा बनाएर खुवाइदिन्छु एक दिन। कहिले खाने पिज्जा?
के ए पिठा भोलि दुई तिनमा खाएँ, अस्ति खाना राखेको घरमा बनाएँ, बुहारीलाई पनि दिएँ।
हो, त्यसो भए आज नखाए नि हुन्छ।
तपाईँलाई आउने बित्तिकै जानु हतार त छैन नि।
नखाएँ छैन,
अब आनन्दले बस्छु अलिक दिन।
अन्त
दुई चार दिन, ए दुई दिन या दुई दिनमा बस्छु भनेको थिएँ कि बुहारीले, दुई दिन त बस्नु, दुई दिन मेरोमा बस्नु भनेर भइहाल्यो।
ए ल ल, मजाले बसेर गएछु। ल ल।
बेलुका पनि घरमा भात खाने त कता के खाने, अस्ति त त्यहाँ राम्रो बेलुका 3 बजे भात खान्छ नि खाना।
अरे
नमस्कार अरू भर्खर कुखुरा पनि काटिसक्यो।
ल, साथी भिनाजुको भेट हुँदैछ।
भिनाजुलाई मनपर्छ भनेर बिस्कुट ल्याइदिएको अरे मेरो आन्टीले। चियासँग। ल हजुर
भिनाजुलाई यहाँ बस्नु नि भयो।
चिया खानु खोज्छ उहाँ बिस्कुटसँग। ल बुवाले खुवाइदिन्छु चिया बिस्कुट। अब भिडियोको काम गरौँ त्यसो।
अब तिम्रै काम त धेरै।
मेरो त के त्यो पोलेको नि अलिअलि देखाउनु पऱ्यो नि त।
फेरि लग्यो।
अबे कति बिस्कुट खाएको बाबु, माम खानुपर्छ अहिले।
माम केसँग हो?
कुखुराको चिकनको झोल।
उसको बेस्ट हो नि त यो।
आमालाई के के मनपर्छ?
मारी बिस्कुट है, मलाई पनि मनपर्छ होइन यो बिस्कुट। यो बिस्कुट
ठिकै ठिकै।
मलाई त के मनपर्छ?
टप मनपर्छ कि यो मनपर्छ?
मारी गुडी त हुन्छ।
हाम्रो चाहिँ यतिखेर चिया सिया स्न्याक्स खाने कार्यक्रम हुँदैछ।
ल नि ग्रिन टी बना न।
तेरो कप
यो ग्रिन टी त भरिभरि म भरिभरि थपनी खानु।
बाउ छोरी ग्रिन टीमा बाँध्दै खाने, मलाई भरि र तँलाई भरि भन्दै। यस्तो त्यो चाहिँ यो म्याजिक कप बर्थडेमा पाएको। अब यहाँ फोटो आउँछ नि आन्टी, हेर्छु है तातो हालेपछि।
के हो?
अब यहाँ ऊ तातो हालेपछि फोटो आउँदै गयो।
ए ए फोटो, ए फोटो त कसको हो?
मेरो सानोको।
नानीको सानो फोटो के यो, अस्ति नै बर्थडेमा उता बहिनीले दिएको, यहाँ ह्याप्पी बर्थडे भनेर आउँछ।
ए
यहाँ चाहिँ फोटो। स्तुतिको
क्लास कतिखेर हो?
Okay, bye bye, best of luck.
green tea खाँदै। अनि के पकाइदिनु, के खाने हो त?
के नमाने।
अबै दिउँसो थोरै खाएको चाहिँ पुग्दैन। यहाँ चाहिँ मेरो लोकल कुखुराको रेसिपी बन्दैछ मेरो नेपाली किचनको लागि।
बुढाबुढी भएपछि गाडी हाल्नु अहिले सुहाउँछ नि त गाडी कुदाउनु। अहिले सुहाउँछ? अहिले सुहाउँछ। बुढाबुढी भएपछि गाडी पनि कसरी हाँक्ने?
अहिले चाहिँ मलाई सुहाउँछ गाडी चढ्न?
दुईजना बसेर चस्मा लगाएर गाडी हाँकेर के चढिहाल्छ नि
फिफीसँग बोल्दै होस्
सुहाउँछ? ल मलाई सुहाउँछ अरे कि गाडी।
दुईजनाले।
मैले चाहिँ के सोचेको भने नि, म त सिटी सफारी किनौँ भनेको।
अँ
भर्खर।
सुन्नु न, तपाईँले पुरै सुन्नु भएन, यसो गर्छु क्या, यहाँ सुन्नु,
अहिले आइमेले पनि हाँक्छ।
यहाँ सुन्नु न।
अँ
अनि आखिर घरमै बसिन्छ होइन, अनि सिटी सफारी घर अगाडि राखिदिइरहन्छु होइन, अनि कसैले ड्राइभर खोज्यो भने सट्ट पुऱ्याइदिन्छु, पैसा आइहाल्छ।
अँ त्यो त पैसा आउँछ नि, पैसा त
अनि फेरि पुऱ्याएर घर ल्याउँछु, अनि फेरि सिटी सफारी त्यहीँ बाहिर राख्छु, कसैले फेरि लगिदेऊ न भनेर फेरि लगिदिन्छु।
अँ त्यो त हो, पैसा त आउँछ घरमा।
अनि कार नकिन्नु बरु सिटी सफारी 4-5 वटा किन्छु होइन।
त्यो अँ त्यो त पैसा आउँछ, कमाइन्छ त्यो।
सिटी सफारी फाइदा हुन्छ कि टेम्पू?
अनि आन्टी कार पनि भाडामा लागिहाल्छ नि, कार पनि त भाडामा लाग्छ।
लाग्छ बिहा शादीमा लाग्छ त अनि।
अँ बिहा सादी रिजर्भ लाग्छ त। अनि के किन्नु भन्छ त?
अनि बिहा साथीमा अनि है, बिहा साथीमा चट्ट जानु, अनि भरे म त
अनि बिहा बेहुली हालेर ल्याउनु नि मिल्छ।
अँ
अनि तपाईँको छोरा पार्टी खाएर मोटायो भने नि त
निरु आन्टीलाई दिमाग चाट्या चाटे खानु।
ड्राइभर त खुवाउनु दिइहाल्छ मजाले।
नबनाउनु नि त खाना, नमोटाउने हिसाबले,
बुढाले यहाँ मलाई बाइकको कुरा गरेको, निरु आन्टीले किन बाइक किन्नु पऱ्यो, स्कुटी खाँदैन नि बरु गाडी किन अरे।
नमोटाउने हिसाबले, मोटे नमोटाउने हिसाबले।
अनि निरु आन्टी गाडी त नकिन्ने, पैसा छैन, बरु सिटी सफारी किन्नु पर्यो भन्दै जिस्काए।
म त गाडी किन्ने पैसाले त घर बनाइहाल्छु नि।
ए ठिकै हो, नकिन्ने त आफ्नो घर बनाएर गाडी राख्ने ठाउँ बनाउनु पऱ्यो, त्यो राम्रो।
निरु आन्टीलाई जिस्काएको हो कि खासमा। यहाँ गफ गर्न मजा आउँछ निरु आन्टीसँग,
यहाँ त छैन
कुरा सुन्नुपर्छ।
अनि
यहाँ गाडी राख्ने ठाउँै छैन।
अन्त होइन
होइन गाडी गाडी किन्ने पैसाले त म घर बनाइहाल्छु नि भनेको। अँ घरै बनाऊ।
त्यही त, अर्को राम्रो घर बनाउँछौँ नि होइन।
पहिला घर होस् अनि गाडी, अनि घर होस् मात्रै गाडी
त्यही त, घर त यो पनि छँदैछ त नि हाम्रो घर त यो राम्रो छैन, यो घर हाम्रो
अनि गाडी पार्किङ गर्ने ठाउँ छैन भने।
राम्रो छ त।
राम्रो छ नि यो पनि होइन।
अनि गाडी किन्यो भने गाडी पार्किङ गर्नु मिल्दैन नि त होइन?
त्यहाँ छ त सटर अगाडि हाम्रो
अगाडि सटर ए देखेर बनाउनु भइहाल्छ, सटरको
यसो गर न, यसो गर न।
सटर
गाडीभित्र राख्दा भयो नि।
अँ
ए त्यो त जानेको रहेछ गाडी
हुन्छ त नि। अँ गाडी भयो भने त राख्ने उपाय जानेको छ नि हामीले।
छ त नि, छ त सटर त्यही अगाडिको।
अँ
भनेपछि किन्नुपर्छ कि क्या?
ए
ओ किनिदेऊ न
दिदीलाई किन्दैछ।
ए दिदी, किनिदिनु त।
अनि भाडा पनि लाग्छ गाडीमा,
ल पख एकछिन, त्यहाँ भोलि आउँछु कि त्यो भाइको गाडीहरू छ नि त्यहाँ कहाँ छ खोजेर त्यही।
किन यस्तो कालो हौ? हजुरले अनुहारै देखाइसकेको छैन।
यही छु त।
ए अँ निरु आन्टीले
बिहामा पनि भाडा लाग्छ।
अब त त्यसै पो गर्नु पर्ला कि क्या हौ? म त लोन खोज्नु पर्यो हौ।
अँ
कोही छ लोन दिनेवाला भन्छ,
किस्ता बन्नेमा पनि दिइहाल्छ नि गाडी,
कोही छ?
के गर्ने लोन?
हामीलाई गाडीमा लगानी गर्ने
ब्याङ्कले दिइहाल्छ नि जति भने पनि लोन ब्याङ्कले।
ब्याङ्कले त ब्याङ्कसँग त लिनु हुँदैन हौ,
ब्याङ्कमा नलिनु, किस्ता बन्नु।
हामी मान्छेसँगै लिने।
पहिला हेराउनु कि फाप्ने नफाप्ने हुन्छ, हेराउनु अनि मात्रै लिनु।
अबि
गाडीमा फाप्छ फाप्दैन हेराएर मात्रै लिने हर कुरा।
सबै थाप्छ।
अनि हत्तपत्तै नलिने, हेराएर अनि
अनि मलाई गाडी कस्तो कुदाउनु मन लाग्छ, फापेन भन्यो भने नकुदाउनु नि
हेराउनु अनि फाप्छ भने लिनु।
होइन?
अनि आम्दानी कति
तँलाई बसै थाहा छ।
त्यो हेर्ने मान्छेलाई अलिकति कमिसन दियो भने त थाहा छ तँलाई भनिहाल्छ।
अनि बा अनि जानु गाडी किने, अनि मन्दिरमा जानु, विश्वकर्मा मन्दिरमा पूजा गर्नु पूजा गर्नु, भगवान्लाई
त्यो त गर्नुपर्छ।
ला निरु आन्टीले कहाँ देखिसक्नु।
सम्झिनु, भगवान्लाई सम्झिनु,
मैले गाडी किनेँ भने तपाईँलाई लान्छु ल पूजा गर्नु ल।
पूजा गर्ने होइन लाने नि भइहाल्छ नि पूजा।
अँ अन्त तपाईँलाई चढाएर चट्ट पूजा
अनि
अब आमा भनेकै निरु आन्टी हो त, म लगेर हुन्छ त।
गर्न लान्छु ल।
लड्डु सड्डु किन्नु अनि भगवान्लाई चढाउनु विषय होइन, भगवान्लाई गाडीको पूजा गर्नु राम्रो।
अँ
पाइहाल्छ नि त।
ल निरु आन्टीसँग यस्तै रमाइलो गफ भइरहेछ हाम्रो चाहिँ।
बाटनिरु आन्टीले भनेको पुग्छ कि होइन?
खाना पनि पाक्दैछ, खाना भन्दा पनि निरु आन्टी खाना नखाने अरे आज,
होइन, कुनै कुनै मेरो कुरा पुग्छ।
अनि त्यही भएर म यहाँ मासु पकाउँदैछु।
अँ अनि ल
अब मासु पाकेपछि हामी सायद चिउरा खान्छौँ होला।
निरु आन्टीले भनेको त पुग्छ अरे।
ले
क्या
यो हाम्रो अब लोकल कुखुराको सुप तयार भइसक्यो।
बाली बिग्रिन्छ होइन,
नानी खान्न अरे छोरीले,
यहाँ हालिदियो
भाइले भात खाइसक्यो तलै।
हो नानी
बारी खतरमा
खै नानी त राति केही खान्न, खान्छ कि खान्न सोध्नु त नानीलाई।
खोइ होइन।
क्लास लिँदैन
नानी खोइ?
नानी उता पढ्दैछ, क्लास लिँदैछ।
ए मासु बजार हो, ए चाकु भयो, ए खाएको चिनो कस्तो हो र?
यो अचार चाख्छु, बुवा दिउँ अलिकति। अस्ति नै खाएको त विराटनगरमा, विराटनगर खाएको बिर्सिस्यो?
खाएँ एउटा खाएको यादै पाइनँ, भयो पुग्छ।
ए लु ठिकै छ, धेरै पिरो छैन।
यादै भएन भिडमा क्या धेरैजनामा यादै भयो पुग्यो
लु खाइसो खाइसो कस्तो भएछ मासु।
होइन। ल
यो चाहिँ मैले रेसिपी बनाएको आज भिडियोमा हाल्नलाई, अनि चिउरासँग अलिअलि खाऊँ भनेर।
ल निरु आन्टी आज आएको अनि
मासुको अचार अस्ति नै चाखेको थियो, बिर्सिस्यो अरे, फेरि चाखिसो कस्तो भएछ।
ए भयो।
हाम्रो चाहिँ डिनर सुरु भयो होइन। आज निरु आन्टीले नै भात नखाने भनेर हामीले आज चिउरा मासु खाएको।
होइन बेलुका घरमा पनि यस्तो
मासु चिउरा खाने भनेर हो। अचार कस्तो भएछ चाखिसो, एउटा चाखेर हेर्छु नि त, मिठो लाग्छ लाग्दैन।
खाएको छुइनँ,
मिठो लाग्यो।
मिठो भयो। कहिले लाग्यो नि बिग्रिँदैन है।
बिग्रिँदैन, फ्रिजमा राखेर खानुपर्छ।
मुला अरू छैन।
सकेछ मुला, तल काटेर राखेको थियो भाइले, यति
मिठो।
ए
बिहानै सबै काट्यौँ।
बोकेछ। मासु निकाल्नु, नानीलाई पनि अलिकति त्यसमै राखिदिउँ होला, यहीँ हालिदिनु रसमा हाल्नु।
अँ यहीँ हाल न, म त मासु चिउरा त यतै हालेको मनपर्छ चट्टसँगले।
पिरो मासु उसको।
मासु कस्तो भयो चिनी आन्टी?
मिठो भयो।
मिठो भयो?
ए यो खाएको, यो अचार मिठो भयो,
उयो चाहिँ झोलवाला चाहिँ
सबै
झोलवाला पनि मिठो भयो। कस्तो राम्रो, मलाई यस्तो मनपर्छ।
यो त आजको हाम्रो रेसिपी छ है।
थोरै खाने मिठो खाने।
यो लोकल कुखुराको झोल।
यहाँनिर दिएको।
चिउरा चाहिन्छ यहाँ छ नानी, खायो भने यहीँबाट खाइहाल्छ त्यसले।
यो पनि आयो गाइज। खोइ चम्ची छैन, चम्चा चाहिँदैन। म त फेरि मासु चिउरा भनेपछि त
चिउरा खानु मिठो, लोकल मासुको रस भात मिठो, भात भोलि खान्छु भातसँग चाहिँ। लोकलको पनि यो हड्डी हड्डी चाहिँ मलाई मिठो लाग्छ, मासुभन्दा धेरै हड्डी नै हुन्छ। तर यहाँनिर आन्टीले घरमै पालेको भएर राम्रो थियो, मासु मासु भएकै थियो। राति त हामी खासै खाना खाँदैनौँ, त्यही भएर।
अब पुसमाघमा धेरै जाडो हुन्छ नि, यस्तो तातो खाने कहिले कहिले सर्दी भएको छ रुगाखोकी मन तातो पानी भएको छ नि,
तातो तातो सुप हो, तातो तातो सुप हो, सर्दी भएको छ कुखुराको सुपले।
सर्दी भएको।
के चाहिन्छ नि रान्टी भन्छ है, चिउरा मासु के चाहिन्छ भन्छ है भन्यो।
ए ए
मासुको अचार मिठो लाग्यो? मासुको अचार
मिठो मिठो आयो, कस्तो मिठो आयो। आज मैले खाएँ, अस्ति यादै भएन, कहाँ मैले खाएँ।
अस्ति पनि बिराटमा लग्दै क्या धेरैजनाले।